ल, आज जेठ 10 गते अनि भोलिदेखि हाम्रो एडब्लुएसको क्लास स्टार्ट छ है त। अनि इनरोल गर्नुभएको छैन भने इनरोल गरिहाल्नु। आजको दिन चाहिँ अल्छी लाग्दो भइदिइरहेको छ यहाँ सबैजनाको मुख। के छ आज नयाँ के छ?
नयाँ आज सुनसरी ए सरी आइआइसीकोहरू आउनु भएको थियो होइन, उहाँहरूले आफ्नो एभिडेन्सको लागि फिजिकलमा फोटोहरू खिच्नुभयो अनि कतिजनाको एटेन्डेन्स सिटहरू पनि लानुभयो। अनि त्यही हो नयाँ चाहिँ, अरू त के भन्नु। इन्टर्नसिपको अहिले यति क्युमा छ सबैजनाको, अब फाइनल रिपोर्टहरू भएर होला सबैजनाले यो गरिदिनु त्यो गरिदिनु भनेर भनिरहनु भएको छ। सो म चाहिँ बिहानदेखि त्यसमै बिजी छु।
ल, अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि यो अलिकति स्याड न्युजै छ होइन। अनि हाम्रो यो भिडियोहरू चाहिँ सेयर पनि गरिराख्नु भएको रहेछ होइन, ग्रुपहरू बनाएर। अनि जसले यो भिडियोहरू लिनुभएको छ नलिनु होला है, त्यस्तो ग्रुपमा विश्वास नगर्नु होला। हामीले तपाईँहरूलाई भिडियो बेचेको होइन, हामीले त तपाईँहरूलाई सर्भिस दिएको हो। जुन हामीले पेमेन्ट चार्ज गरिरहेको छौँ तपाईँहरूलाई, त्यो भनेको टिचर्सले जुन तपाईँहरूलाई सर्भिस दिनुहुन्छ होइन, गाइडेन्स गर्नुहुन्छ, त्यसको पेमेन्ट्स लिएको हो हामीले होइन। अनि भिडियो मात्रै हो भने त युट्युबमा पनि प्रशस्तै छ नि होइन। अनि त्यही भएर चाहिँ त्यस्तो कुराहरू चाहिँ नलिनु होला। अनि जसले यस्तो काम गरिराख्नु भएको छ त्यो नलिनु होला है त, त्यो चिजहरू चाहिँ नगरिदिनु होला त्यस्तो कुराहरू। यहाँ एकछिन हामीलाई यहाँ छोरीले बोलाउँदैछ, एकैछिन ल, यहाँ उयो सुन्छ। अनि त्यही हो, अब त्यस्तरी चाहिँ एकदमै ल है, नेपालको ल एकदमै यो भनेको चाहिँ एकदमै ठुलो अपराध है त। तपाईँहरूले कसैको डेटाहरू लिएर डेटाहरूलाई त्यत्तिकै सेयर गर्दै हुनुहुन्छ, त्यो अरूको प्रपर्टिजहरूलाई त्यसरी सेयर गर्नुभयो भने होइन, त्यो तपाईँलाई त कानुनी 5 वर्षको जेल हुनसक्छ अनि 1 लाखसम्मको जरिमाना पनि हुनसक्छ है त। अनि विराटनगरको भाइ छ है त, म नाम लिँदिनँ, फर्स्ट नेम एदेखि आउँछ होइन, अनि थाहा छ लास्ट नेम एमदेखि आउँछ है त, म नाम लिँदिनँ। र भाइले पनि हाम्रो अर्काको आइडीहरूलाई मिसयुज गरेर यो के अरे भिडियोहरू स्टुडेन्टलाई देखाइराख्नु भएको रहेछ होइन। स्टुडेन्टहरूलाई देखाएर मसँग कोर आइटीको सबै भिडियोहरू छ भनेर गरिराख्नु भएको रहेछ यो चिजहरू है। अनि स्टुडेन्टलाई 499 भनेर पैसा लिइराख्नु भएको रहेछ। यस्तो गर्दाखेरि है तपाईँहरूलाई पुलिस केस लाग्न सक्छ होइन। मैले लास्ट चान्स दिएको छु, तपाईँहरू स्टुडेन्ट नै हो, कोर आइटीको स्टुडेन्ट हो, तपाईँहरूले यस्तो काम नगर्नु होला है। अनि त्यो छ भने तपाईँहरूको एकाउन्ट्स आज हामीले क्लोज गरिदिएको छौँ। यस्तो फेरि नेक्स्ट टाइम हामीले यसरी पायौँ भने चाहिँ अब हामी चाहिँ चुप रहँदैन है त होइन। मैले आज लिगल एक्सन्स लिइसकेको छु होइन, लिने क्रममा चाहिँ सबै रेडी नै थियो हाम्रो। अबदेखि यस्तो भयो भने चाहिँ हामी चुप राख्दैनौँ है त। अनि त्यो कुरामा चाहिँ तपाईँहरू पनि सिरियस भएर उयो गर्नु होला है त। ल, अनि अर्को यहाँनिर एकपल्ट यो कुरा सुदम सरलाई के छ सुदम सर? र यहाँनिर हाम्रो कामहरू हुँदैछ होइन, के छ हुँदैछ काम? ल एकपल्ट अघिको कुरा भनिदिउँ न, त्यो भिडियो होला होइन। त्यो आज त हामीले छोडिदिउँ, एकजना त हुनुहुन्थ्यो होइन, नाम नलिउँ, उहाँले चाहिँ अब माफी पनि माग्नुभयो आज होइन, र सबै त्यो ग्रुप पनि डिलिट गर्नुभयो। सायद हाम्रै ग्रुपको स्टुडेन्टहरू थियो, त्यो धेरै स्टुडेन्टहरू जानुभएको थियो। त्यस्तो भिडियोहरू चाहिँ नकिनिदिनु होला। त्यो भिडियोहरू भन्ने चिज युट्युबमा फ्रीमा भइहाल्छ। हामीले तपाईँलाई दिएको भनेको सर्भिस हो है, जुन टिचर्सलाई हामीले पनि पे गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यत्रो सस्तोमा होइन टिचर्सहरूले पनि सर्भिस दिइराख्नु भएको छ, जो पायो त्यसले दिनु सक्नुहुन्न। अनि यस्तो चिजहरूमा चाहिँ तपाईँले भिडियो मात्रै किनेर केही फाइदा छैन है त। अनि अब विराटनगरको भाइ है त, first name A last name M, म नाम लिन्न होइन, म नाम लिन्न। नेक्स्ट टाइम चाहिँ म यहाँ नाम हेर्दै हुनुहुन्छ होला। र नेक्स्ट टाइम चाहिँ यो कोड आइटीको मात्रै होइन है, धेरै अरू अरू ठाउँको पनि भिडियोहरू चाहिँ यसरी मिसयुज भइरहेको रहेछ। त्यो अर्काको प्रपर्टिजहरू तपाईँले यसरी सार्वजनिक गर्नुभयो भने चाहिँ तपाईँलाई 5 वर्षसम्मको जेल र 1 लाख जरिमाना पनि हुन्छ है त। अब नेक्स्ट टाइम मैले यस्तो थाहा पाएँ भने चाहिँ तपाईँलाई सिधै हामी लिगल एक्सन चाहिँ लिन्छौँ है त। सुदम सर के छ भन्नुपर्ने यसमा?
भन्ने कुरा त सायद सबै भनिसक्नुभयो होला, अन्त त्यस्तो गर्नु चाहिँ हुन्न।
होइन, त्यो भनेको त अब स्टुडेन्टले होइन,
तर हामीले लिगल एक्सनै लिँदा हुन्छ होला, किनकि उनीहरूले पहिलेदेखि नै ट्राई गरिरहेको थियो नि त हाम्रोमा लगइन गर्न को को स्टुडेन्टहरूकोमा।
पहिले नै त हाम्रो पासवर्ड अलमोस्ट सेमै थियो सबैको। वाट्सएपबाट फोन नम्बर लियो, लगइन गर्यो। उनीहरूले पहिलेदेखि नै ट्राई गरेको हो, सायद अब लिगल एक्सन गर्दा ठिक हो।
सुदम सरले त मलाई एक्सनै लिनु भन्दैछ। अब मेरो मुड जे पनि हुनसक्छ है त, जो चल्यो भने लिइदिन्छु भने है त। अब पुलिस तपाईँकोसम्म आएन भने मैले लिइनँ भनेर बुझ्नु, आयो भने लिएँ भनेर बुझ्नु। अब नाम लिइदिउँ कि नलिदिउँ हौ? लिइदिन्छु ल। विराटनगरको अवेश मण्डल है त, पोखरी हाई स्कुलमा पढ्ने अवेश मण्डल भाइ है त। मैले नाम पनि लिइदिएँ। अनि अब भाइ अलिकति सिरियस भएको जस्तै देखिनँ मैले, यो पहिला पनि मैले यो चिज भनेको थिएँ होइन। यो चिजमा चाहिँ अलिकति सिरियस हुनु है त। तपाईँहरूले मैले अहिले गफ हानेको जस्तो लाग्ला, एकपल्ट नेपालको यो ल हेर्नु। अझै तपाईँहरूले त के अपराध गर्दै हुनुहुन्छ भन्दाखेरि अर्काको प्रपर्टी कोड IT र हाम्रो कोलाबोरेसन्स भएको छ भनेर बेच्दै हुनुहुँदो रहेछ है। त्यसले गर्दाखेरि कोर्स बेच्नुभयो होइन त, त्यसले गर्दाखेरि एज अ हामीलाई स्क्यामर जस्तै बुझ्छ क्या स्टुडेन्टहरूले है। अनि त्यो चिजमा चाहिँ हामी अब तपाईँहरूलाई एक्सन दिन सक्छौँ र सायद लिइदिने कि क्या हो,
मलाई त लिनुपर्छ जस्तो लाग्यो। फेरि अहिले एउटाले गर्दैछ, अर्कोले गर्छ, के थाहा।
ल जे पनि हुनसक्छ अब है त, त्यही हो है।
एड्रेस हाल्न बिर्सेछु नि त मैले।
ल जे पनि हुनसक्छ। अनि यहाँ सुदम सरले त मलाई आज बिहानै भनिराख्नु भएको थियो र हाम्रो यस्तो मेसेज धेरै स्टुडेन्टहरूले पनि हामीलाई यसरी रिक्वेस्ट पठाइराख्नु भएको थियो मिसयुज हुँदैछ भनेर। र अब है त्यस्तो चिजहरू सबै डिलिट गरिहाल्नु, जति पनि हुने चिजहरू डिलिट गर्नु। अनि त्यही हो, अरू त के छ र भन्नु। ल नेक्स्ट भिडियोको साथमा भोलि फेरि भेटौँ है त। Thank you.